प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ आपद विपदमा स्थिर रहनु। याकूब 1:2-4। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। मानिसको जीवनमा विभिन्न किसिमका आपद विपद र परीक्षाहरू आउँछन्। जब यस्तो आपद विपदहरू आइपर्छ, हामी अब के गर्ने, कसो गर्ने, कहाँ जाने, कसलाई गुहार्ने केही सोच्नै सक्दैनौँ र यो अवस्थामा हामी अस्थिर र अधैर्य बन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भने, याकूबले भने जस्तै यदि हामीले परमेश्वरमा विश्वास र भरोसा गरेर ग्रहणयोग्य जीवन जिएका छौँ भने हामीमाथि आइपर्ने आपद विपद हाम्रो विश्वासको जाँचको लागि हुन सक्छ। यो विश्वासको जाँचले धैर्य उत्पन्न गराएको हुन्छ। यसरी उत्पन्न भएको धैर्यले हामीलाई विश्वासमा अझ परिपक्व तुल्याउँछ। त्यसैले आपद विपदका कुराहरू आइपर्दा पुरा आनन्दको कुरा सम्झ भनेर वचनले भन्दछ। यदि हामी आपद विपदमा स्थिर भएर परमेश्वरमा भरोसा गर्छौँ भने परमेश्वरप्रतिको हाम्रो विश्वासको गहिराई मापन हुन्छ। स्थिर रहनु भनेको जीवनको प्रतिकूल परिस्थितिमा पनि विश्वासमा भरोसा गरेर अर्थात् परमेश्वरमा भरोसा गरेर अनुकूलताको प्रतीक्षा गर्नु हो। यसो नहुनु चाहिँ परमेश्वरमा गरिएको भरोसा टुट्नु हो। बाइबल धर्मशास्त्रमा हामी थुप्रै व्यक्तिहरूको उदाहरणहरू हेर्न सक्छौँ जोहरू आपद विपदमा स्थिर भएर परमेश्वरमा भरोसा गरे अनि उनीहरूको जीवनमा परमेश्वरले ठूलो कामहरू गर्नुभएको छ। जसमध्ये हामी उत्पत्तिको पुस्तकमा योसेफलाई हेर्न सक्छौँ। आफ्नै दाजुभाइबाट हत्याको प्रयास गरियो, बेचियो अनि आफ्नै मालिकनीबाट व्यभिचारको आरोपमा जेल परे र योसेफ स्थिर भएर इमान्दारिता प्रकट गरि नै रह्यो, जसले गर्दा मिश्रको राजा पछिको दोस्रो ओहदामा पुग्न सफल भए। तसर्थ प्रिय श्रोतावृन्द, म तपाईहरूलाई यो उत्साह दिन चाहन्छु कि जीवनमा सानो वा ठुलो कुनै पनि समस्याहरू आइपर्दा स्थिर भएर परमेश्वरमा भरोसा राखौँ। समस्याबाट उम्कने उपाय खोज्दै परमेश्वरबाट टाढा नभागौँ, बरु परमेश्वरको नजिकमा जाउँ, आफैलाई परमेश्वरमा समर्पण गरौँ। परमेश्वरले हामीलाई उम्कने बाटो दिनुहुन्छ र परीक्षाको सामना गरिसकेपछि हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। पहिलो कोरिन्थी 10:13 अनुसार। सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।